नमस्कार, हेमराज हमाल युट्युब च्यानलमा स्वागत छ। अहिले देशमा राजा कि गणतन्त्र भन्ने विषयमा ठूलो बहस चलिरहेको छ, विवाद चलिरहेको छ, सडक र सदन तातिरहेको छ, स्थिति एकदमै विकृत छ भनौँ। यो त स्पोर्ट्स च्यानल, कहाँबाट राजनीतिको कुरा जोडियो भनेर सोच्नु होला। म सधैँ भन्छु नि तपाईँहरूलाई, नेपाली खेलकुद र नेपाली राजनीतिको यात्रा एक अर्काबाट छुट्टा छुट्टै कहिल्यै हुनै सक्दैन। इतिहासले यी दुई क्षेत्रलाई सँगै सँगै डोराइरहेको हुन्छ, जानी अन्जानी। अहिले राजनीतिक स्थिति फेरि विषम बनेको छ, तर आउनुहोस् इतिहासका केही यस्ता घटनाक्रमहरूलाई याद गरौँ जहाँ राजा र जनता एकैपटक मैदानमा पनि उत्रिएका छन् नेपालको इतिहासमा, त्यो पनि फुटबल खेल्नको लागि। यो खेल नेपाली खेल इतिहासकै सबैभन्दा महत्त्वपूर्ण पनि मानिन्छ आजको दिनसम्म। Most iconic football match ever played in Nepal. Video अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने म क्युआर सेयर गर्न गइरहेको छु, तपाईँ यसको स्क्रिनसट लिन सक्नुहुनेछ, किनकि I need your help. So अब लागौँ विषयवस्तुमा। यो कहानीको सुरुवात अहिलेको दशरथ रङ्गशालाको निर्माणबाट सुरु हुन्छ। वर्ष विक्रम सम्वत 2013।
And Queen Lakshmi Devi in the Temple of the Monkey God, the crowning of the only Hindu king in the world. The moment of crowning is 10:43 a.m. exactly.
13 सालमा राजा महेन्द्रको राज्याभिषेकको अवसर पारेर कुस्ती, athletics, badminton, table tennis, football आयोजना गर्ने निर्णय भएपछि पहिलोपल्ट नेपालमा रङ्गशालाको आवश्यकता महसुस गरिएको थियो र तत्कालीन प्रधान सेनापति किरण शमशेरलाई रङ्गशालाको निर्माणको जिम्मा दिइयो। रङ्गशालाको निर्माणको योजना अगाडि बढाइयो पनि र अहिले तपाईँले देखिरहेको हालको दशरथ रङ्गशालाको प्रारम्भिक रूप त्यति बेला तयार भएको थियो। किरण शमशेरले लगभग 2 महिना समय लगाएर खेल्न मिल्ने सम्मको बनाएका थिए, माटोहरू सम्याउँदै। सुरुमा यसलाई राष्ट्रिय रङ्गशाला नामाकरण गरिएको थियो। निर्माण सम्पन्न भएर हालको दशरथ रङ्गशालामा विक्रम सम्वत 2013 सालपछि मात्रै नियमित खेलहरू आयोजना हुन सुरु भएको थियो। आफ्नो राज्याभिषेकको अवसरमा बनेको रङ्गशालामा 3 वर्षपछि श्री 5 महाराजा धिराज महेन्द्र वीर विक्रम शाहदेव 2016 साल कार्तिक 15 गते नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला विरुद्ध फुटबलको मैदानमा उत्रिएका थिए। हो, बीपी र राजा महेन्द्र दशरथ रङ्गशालामा फुटबल खेल्नको लागि मैदानमा उत्रिँदा यो मात्र एउटा खेल थिएन, यसको राजनीतिक र ऐतिहासिक महत्त्व बेग्लै छ। त्यो हामी बुझ्दै जानेछौँ भिडियोमा। यो खेल यसकारण पनि महत्त्वपूर्ण थियो कि त्यति बेला प्रधानमन्त्री बीपी र राजा महेन्द्र बीच ठुलै खटपट थियो। बीपीलाई प्रधानमन्त्री हुन् भन्नेमा राजा महेन्द्रको चाहना थिएन, तर चुनावमा भने नेपाली कंग्रेसले बहुमत ल्यायो र बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। यस्तो अवस्थामा राजा महेन्द्र र बीपी कोइराला बीच फुटबल खेल हुँदैछ भन्ने हल्ला फैलिन सुरु भइसकेको थियो काठमाडौँ भ्यालीमा। महेन्द्रको अनिच्छाका बावजुद पनि प्रधानमन्त्रीमा शपथ ग्रहण गराएको 5 महिनापछि बीपी कोइराला तिनै राजा महेन्द्र विरुद्ध फुटबल मैदानमा उत्रिँदै थिए। राजा महेन्द्र र बीपी बीच फुटबल हुँदैछ भन्ने हल्ला एक साता अगाडिदेखि नै काठमाडौँमा डढेलो सल्किए चाहिँ फैलिसकेको थियो। अहिलेको समयमा भाइरल। दिल्ली बजारको त्यो बेलाको चर्चित लाफ्टनको खाजा पसलदेखि सुन्धाराको तिलरी माइलाको चिया पसलसम्म हरेक दिन यही खेलको चर्चा चल्ने गर्दथ्यो। अझ कलेज क्याम्पसमा कंग्रेस समर्थक विद्यार्थीहरू हो हल्ला गर्ने गर्दथे। बीपीले त राजालाई नराम्ररी हराउँछन्। राजावादीहरूको पनि आफ्नै तर्क थियो। नर शमशेर, नीर शमशेर जस्ता नरेश 11का खुनखार खेलाडीहरू छन् राजाको टोलीमा, कसरी हराउँछन् राजालाई बीपीले? त्यसैले बीपीको हालत त पत्ला हुनेछ, यो राजावादीको तर्क हुन्थ्यो। खेल हुने दिन न्यू रोड, ठमेल र दिल्ली बजारका प्रत्येक गल्लीहरू सुनसान थिए। त्यति बेला काठमाडौँको जनसङ्ख्या 10,000 भन्दा माथि सायद थिएन होला। त्यही पनि हजारौं मानिसहरू उक्त ऐतिहासिक खेल हेर्नको लागि दिउँसै दशरथ रङ्गशालामा पुगिसकेका थिए। 65 वर्ष अगाडिको त्यो खेल अहिले सम्झिँदा पनि काठमाडौँका पुराना वृद्ध पाकाहरू चाहिँ उत्साहित हुने गर्दछन् त्यो कुरालाई लिएर। राजा महेन्द्रका दुई भाइ माइला हिमालय र कान्छा वसुन्धरा 2008 सालमा अहिलेको न्यु रोड टिम एनआरटीबाट खेलिसकेका थिए। त्यसैले बीपीसँग महाराज धिराज र युवराजहरू पनि खेल्ने रे भन्दै पुरा काठमाडौँ खेल हेर्न आएको थियो। ठुलो हाइप त अझ यही कुराले पनि बनाएको थियो त्यति बेला। महेन्द्रको टोलीमा राजा महेन्द्र टिम क्याप्टेन थिए, तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणा, तत्कालीन प्रहरी प्रमुख रङ्गविक्रम शाह, युवराजद्वय हिमालय र वसुन्धरा, शेरबहादुर मल्ल राजा महेन्द्रका एडिसी, लोकविक्रम शाह नरेश 11का गोलरक्षक, नर शमशेर, नीर शमशेर, हरिविक्रम शाह, सुरेन्द्र शमशेर राणा समावेश थिए। बीपीको टोलीमा टिम क्याप्टेन प्रधानमन्त्री बीपी कोइराला, होराप्रसाद जोशी सहायक मन्त्री तथा राष्ट्रिय खेलकुद परिषदका पहिलो सदस्य सचिव थिए। तुलसी गिरी जो त्यति बेला विदेश मन्त्री थिए, भरत शमशेर राणा गोर्खा दलका, जमान सिंह गुरुङ मन्त्री अनि डाक्टर त्रिवेणी प्रधान सहायक मन्त्री, महेश्वर शमशेर राणा पूर्व अर्थमन्त्री मधुकर शमशेरका उनी पिता थिए।
प्रकाश चन्द्र ठाकुर, सुरेन्द्र बहादुर शाह पूर्व आर्मी चिफ अनि रोमविक्रम थापा पूर्व पुलिस प्रमुख र धीर विक्रम शाह पाइलट बबी शाहका पिता थिए यस टिममा बीपी कोइरालासँग। खेल ठिक साँझ 4 बजे किक अफ भयो। म्याच रेफ्री थिए पूर्व जर्नल अनि तत्कालीन जलस्रोत मन्त्री पदम बहादुर खत्री। कमेन्ट्री बक्समा महेमराज हमाल। होइन, नेपालमा यति बेलासम्म 90 मिनटको गेम हुँदैन थियो, 60 मिनट्सको चलन थियो। राजा महेन्द्र र बीपी बीचको खेल पनि 60 मिनट्सकै रह्यो। अहिले जस्तै दशरथ रङ्गशालाको प्याराफिट बनिसकेको थिएन। त्यसैले डोरीले घेरिएको मैदानमा राजा र प्रधानमन्त्रीलाई आफू नजिकै देखेका दर्शकहरू उत्साहित हुँदै जोरदार हुटिङ गरिरहेका थिए। बीपी कोइरालाले बल पाउँदा लैजा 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 हान हान भनेर कङ्ग्रेसीहरू खुबै हल्ला गर्दथे। अझ पछाडि विपक्षी टोलीका खेलाडी बल खोज्न आयो भने बाहिरबाट चिच्याउँथे, पछाडि पछाडि आयो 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 भनेर। राजा महेन्द्रले बल पाउँदा पनि राजा समर्थक दर्शकहरूको यस्तै हो हल्ला हुन्थ्यो, महाराज की जय। बीपीको टिमका होराप्रसाद जोशी पहिलेदेखि नै दौडिनमा माहिर मानिन्थे। एनआरटीबाट पहिले फुटबल खेल्दा उनको नाम नै घोडा थियो। राजाको टिममा ठूलो ज्यान भए पनि अर्थमन्त्री सुवर्ण शमशेर चाहिँ खुबै दौडिएका थिए। प्रजातन्त्र पछिको निर्वाचनमा परिणाम सार्वजनिक हुँदा नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो। तर पनि बीपी कोइरालालाई प्रधानमन्त्री हुन नदिन महेन्द्रले विभिन्न बहानाहरू बनाउँदै 3 महिना शपथ ग्रहण कार्यक्रमलाई लम्ब्याएका थिए। यस्तो रस्साकसी बीचमा बीपीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नु र लगत्तै नरेश 11 र प्रधानमन्त्री 11 बीच फुटबल हुनुलाई अहिले पनि धेरैले खेल मात्र नभई राजनीतिक क्षेत्रमै विशेष रूपमा लिने गर्दछन्। भन्नलाई यस खेललाई च्यारिटी म्याच भनियो, तर पैसा उठाइएन। त्यसैले यो खेल च्यारिटी भन्दा धेरै नै थियो। फर्स्ट हाफ 0-0 ड्रमा सकियो। दोस्रो हाफमा पनि कुनै टिमले गोल गर्ने छाँटकाँट देखाएनन्। तर एकाएक खेलको अन्त्यतिर बीपी कोइरालाको टिममा विङ्गर खेलिरहेका होरा प्रसादको खुट्टामा बल पुग्यो। उनी दौडिएर बीपी कोइरालासम्म पुगेर पास दिए र बीपी कोइरालाले प्रधानमन्त्री 11 को लागि गोल गर्न सफल भए। पुरा रङ्गशाला जोसमा करायो। राजनीतिमा दरबारबाट जति नै ठूलो हन्डर खाए पनि बीपी कोइरालाले त्यो खेलमा पनि राजा महेन्द्रलाई हार चखाए। खेल प्रधानमन्त्री 11ले 1-0ले जित्यो। इन्ट्रेस्टिङ नै भनौँ, उक्त एकमात्र विजय गोल बीपीले नै गरे, त्यो पनि खेलको अन्त्यतिर होराकै पासमा। धेरै वर्षपछि महेन्द्रको टिमबाट त्यति बेला खेलेका पूर्व आर्मी प्रमुख निर शमशेर राणाले एउटा अन्तर्वार्तामा पनि भनेका थिए कि त्यो गोल आफ्नो टिमका डिफेन्सले जानी जानी छाडेका हुन्, किनकि त्यहाँ उपस्थित दर्शकमध्ये धेरैजनाको बहुमत र उनीहरूको चाहना बीपी कोइरालाले नै यो खेल जितुन् भन्ने थियो, किनकि जनताको छोरोप्रति धेरैको सहानुभूति थियो। खेल सकिएपछि पनि सिंहदरबारभित्र ठूलो पार्टीको आयोजना गरिएको थियो। बीपी र राजा महेन्द्रले यो खेल पुरा खेलेका थिए 60 मिनट्स नै। यो खेल सकिएको 14 महिनापछि राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपीलाई अपदस्थ गर्दै सत्ता आफूले लिएका थिए। अनि तबबाट सुरु भएको थियो नेपाली इतिहासमा पञ्चायत व्यवस्था, जसलाई राजनीतिक दलहरू सम्झिन चाहन्नन्, तर नेपाली जनताको लागि विकासको हिसाबले भने पञ्चायत काल नेपालको इतिहासमा स्वर्णिम युगको रूपमा रहनेछ। साथीहरू, कस्तो लाग्यो आजको यो भिडियो तपाईँलाई? इतिहास बोकेको यस भिडियोलाई यदि मन परेमा तपाईँले लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। यदि मलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर म डिस्क्रिप्सनमा राखिदिनेछु। बाँकी यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले क्युआर कोड दिइसकेको छु, त्यसमा गएर तपाईँहरू मलाई आफ्नो कन्ट्रिब्युसन दिन सक्नुहुनेछ। I need your support, मैले फेरि पनि भनिसकेको छु। सो यस्तै यस्तै ऐतिहासिक केही गाथाहरू म लिएर यहाँहरूसँग फेरि उपस्थित हुने नै छु। अहिलेसम्म मन पराइदिनु भएको छ सम्पूर्ण भिडियोहरू र 25,000 सब्सक्राइबर्स हामीले पार गरेका छौँ। त्यसको लागि सम्पूर्ण दर्शकहरूप्रति आभार व्यक्त गर्दै आजको लागि यो भिडियो यहाँहरूको सामु छाड्दै बिदा हुनेछु। भेट्नेछु अर्को कुनै कन्टेन्टमा। नमस्कार।